पुष्प व्यवसायमा लागेको म चाहिँ 5 वर्ष भयो। पहाडी जिल्लामा पनि एउटा राम्रो सुन्दर बगैँचा डेकोरेट गर्न तरकारी जस्तै चाहिँ यसलाई नै अगाडि बढाउन खोजिरहेको छौँ। हामीले चाहिँ बाह्रै महिना हामीले सयपत्री उत्पादन गर्छौँ। हामीसँग निरन्तर सयपत्री फुलहरू हुन्छ। अहिले चाहिँ मास्टर्स गरिसक्यो हर्टिकल्चरमा, यसै मैले चाहिँ फ्लोरिकल्चर सँगसँगै रिलेटेडको फिल्ड हुन्छ। देहरादुन इन्डियाबाट चाहिँ मास्टर्स गरेको, त्यही 2.5 लाख रुपियाँ केजी पर्छ।
डडेल्धुरा डोटी जोड्ने जुन सेती लोकमार्ग पनि भन्छ, यसलाई डाक्टर केआई सिंह राजमार्ग पनि भन्छ। यो बाटोको अमरगढी नगरपालिका वडा नम्बर 10 राई छ, राईभन्दा अलि तल सल्लाघारी छ, 11 हो सल्लाघारी। अनि सल्लाघारीभन्दा माथि यो धनघाटबाट हामी तल झर्दैछौँ। यो बाटो यता डोला गाउँ, यो अमरगढी नगरपालिका वडा नम्बर 1 मा पर्छ। अनि उतापट्टि चाहिँ गन्याबधुरा गाउँपालिका पर्छ, गन्याबधुरा गाउँपालिका वडा नम्बर 1 नै पर्छ त्यता पनि। अनि यहाँबाट यो बाटो गन्याबधुरा गाउँपालिकाको मुकाम बणाल जाने सर्टकट छोटो बाटो पनि हो। यही डोला गाउँको तल झर्ता भन्ने ठाउँ छ, हामी झर्ता जाँदैछौँ। यो मनाना गाउँ सयपत्री फुलको बगैँचामा जाँदाखेरि यो राईको माथि स्याउलेको अलि तल हामीले हरियो मकै पायौँ। यो कार्तिकको महिना हरियो मकै पाउनु पनि डडेल्धुरामा अलि अफ सिजन हो नि त यो बेमौसमी। अनि त्यो अनारखोली साइडतिरबाट ल्याएको भन्नुहुन्छ उहाँ दिदीले, टेस्ट गर्छु, मकै टेस्ट गर्छु।
जुम मिटिङलाई छ के उसलाई स्क्रिनसट।
झर्ता गाउँ आइपुग्यौँ। यहाँ झर्ता गाउँमा एकजना किसानले 4-5 वर्ष यतादेखि व्यावसायिक रूपमा सयपत्री फुलको खेती गर्दै आइराख्नु भएको छ। उहाँ त्यही फ्लोरिकल्चर सायद बाट मास्टर्स पनि गर्दै हुनुहुन्छ होला। पहिला उहाँले जिल्ला सदरमुकाम नजिकै पनि गर्नुभएको थियो, अहिले यहाँ आफ्नै बारीमा गर्नुभएको छ भन्ने सुन्नमा आयो। यहाँ हुनुहुन्छ। ओके, यो झर्ता गाउँका किसान सुरत एरले सयपत्री फुलको खेती गर्नुभएको छ। हामी उहाँको फुलको खेती भएको ठाउँमा जाँदैछौँ। सडकबाट अलि माथि रहेछ उकालो, अनि माथिको सडकबाट तल आँप अम्बाबारी पनि छ यता, अम्बा खान मिल्यो। अनि माथि सयपत्री लगाउनु भएको छ। यो गाउँ झर्ता मनना, यो गाउँ उतापट्टि डोला, अनि उतापट्टि यो सबै गन्याउधुरा क्षेत्र। यता ठुलो सोलर लिफ्ट योजनाको सोलर पाता छ।
पुरै तोडिदिएर रहेछ कहिले हो?
घाटा त्यही हो क्या, हाँगा लास्टै डोरिँदैन, यति डोरी हाल्दा छौँ गल्दा छौँ जम्मा लास्टै टेका दिएको छौँ। अनि यसलाई चाहिँ यसरी कुल्च्यो भनेरलाई तिमीले फेरि अझै आफ्नो साइजमा हाल्ने भयो क्या। त्यही भएर चाहिँ यसलाई बलै जसो भएर टेनिस बल भरिदियो क्या। अब यहाँको मान्छे लोकल के भन्नान् कि यो फुल त यसो त हाम्रोले छ भन्नान्। अब यसको पत्रहरू हेर एकदम कति छ जम्मै, हाम्रो यहाँ यत्रो पत्रहरू हुँदैन। त्यही भएर चाहिँ यो चाहिँ विशेषता यो छ यो फुलको एउटा।
हुँदैन।
अनि फुल पनि एट्र्याक्टिभ हुन्छ लाइट कलरको। नमस्कार, मेरो नाम चाहिँ सुरत अयर, मेरो घर चाहिँ अमरगढी 1 डोला। अब पुष्प व्यवसायमा लागेको म चाहिँ 5 वर्ष भयो यही डडेल्धुरामै बसेर। अब यो हामीले व्यावसायिक हिसाबले चाहिँ अगाडि बढाइरहेको छौँ। सुरुवाती फेजमा छौँ हामी अझै पनि।
किन भन्दाखेरि हामीले चाहिँ सानो सानो गरेर लगाइरहेको छौँ। बजारमा आइने प्लास्टिकको मालालाई हामीले प्रतिबन्ध लगाएर हामीले चाहिँ प्राकृतिक फुलहरूलाई चाहिँ हामीले चाहिँ एउटा उत्प्रेरणा हिसाबले चाहिँ किसानहरूलाई र अरू चाहिँ पुष्प व्यवसायमा लाग्ने कुनै पनि व्यक्तिहरूलाई चाहिँ हामीले आकर्षण गर्नु खोज्नुको लागि एउटा डेमो टाइपको गरिरहेको छौँ। र सँगसँगै म एउटा कृषि संकायमा लागेको विद्यार्थी भएर पनि चाहिँ मैले चाहिँ योमा रुचि राखेको एउटा चाहिँ, र किन भन्दाखेरि हामीले चाहिँ पहाडी जिल्लामा पनि एउटा राम्रो सुन्दर बगैँचा डेकोरेट गर्न र सबैको चाहिँ घर घरमा चाहिँ एउटा सयपत्रीको व्यावसायिक हिसाबले चाहिँ अगाडि बढाउन, तरकारी जस्तै चाहिँ यसलाई नै अगाडि बढाउन खोजिरहेको छौँ हामीले चाहिँ। अब पुष्प व्यवसाय भन्दाखेरि मान्छेहरूले चाहिँ कसैले शौकिनले गर्छ भन्दाखेरि कसैले चाहिँ एउटा आम्दानीको स्रोत हिसाबले, रोजगारीको हिसाबले पनि गरिरहेको छ। मैले चाहिँ एउटा चाहिँ दुइटैलाई हेरिरहेको छु, शौकिन प्लस कसैको पनि आपूर्तिहरूलाई चाहिँ मैले पूर्ण हिसाबले चाहिँ बजारमा मागहरूमा चाहिँ पुर्याइरहेको छौँ। बाह्रै महिना हामीले सयपत्री उत्पादन गर्छौँ र यो हामीले चाहिँ सयपत्री उत्पादन गरेको चाहिँ यो हाम्रो दुई तीन किसिमको चाहिँ हामीले चाहिँ प्रजातिको चाहिँ लगाउने गरेको छौँ, कर्मा ग्रुप र सँगसँगै चाहिँ हामीले टेनिस र कलकतिया। र हाम्रो यो भूगोलको लागि स्विट हुने भनेको टेनिस नै देखिएको छ अहिलेसम्मको हाम्रो परीक्षणको लागि। अहिले हामीले लगाएको तिहार लक्षित, चाडपर्व लक्षित सयपत्री फुल छ र अर्को हामीले चाहिँ बिहेको सिजनमा मङ्सिरको लागि फेरि अझै चाहिँ हामीले रोप्ने तर्खरमै छौँ र अर्को हामीले वैशाखमा निकाल्ने लटहरू पनि हामीले उत्पादन गर्ने नै छौँ। हामीसँग निरन्तर सयपत्री फुलहरू हुन्छ र अब यसमा चाहिँ हामीलाई चाहिँ समस्या भनेको दुई तिनवटा कुराहरूको छ। एउटा स्टोरको छ, एउटा चाहिँ हामीलाई चाहिँ स्थानीय तहसँगको कोलाबोरेसनको कुराहरू पनि चाहिन्छ। किन भन्दाखेरि स्थानीय तहले एउटा चाहिँ हामीलाई राज्यबाट पाइने केही सहयोगहरू प्रत्येक म लगायत अरू किसानहरूलाई पनि एउटा सानो किसिमको चाहिँ राहत वितरण गर्यो भनेपछि उनीहरूले पनि पुष्प खेतीमा बिउ नै महँगो हुन्छ, अनि विधिहरू सिकाउने, अनि रोग किराहरूलाई नियन्त्रण गर्न गाह्रो हुन्छ, अनि गर्मीको सिजनमा पनि चाहिँ फुलहरूलाई चाहिँ गाह्रो हुन्छ, सँगसँगै चाहिँ चिसोको तुषारोले गर्दाखेरि पनि गाह्रो हुन्छ। यस्ता कुराहरूमा चाहिँ पनि केही सहजीकरण, तालिम जस्ता गोष्ठीका कुराहरू, सेमिनारहरू, फुलबाट के के हामीले आइटमहरू डेकोरेट गर्न सक्छौँ, जस्तै गाडीहरू डेकोरेट गर्न सकिन्छ, बुकीहरू बनाउन सकिन्छ, अनि यस्तै यस्तै किसिमको मालाहरू बनाउने पनि हामीलाई चाहिँ आइडिया हुँदैन। यसरी चाहिँ हामीले यस्तो टाइपहरूको चाहिँ एउटा विभिन्न किसिमहरूको चाहिँ हामीलाई चाहिँ ट्रेनिङहरू, सेमिनारहरू, गोष्ठीहरू उपलब्ध गराइदियो भने त्यो पनि चाहिँ हामीले चाहिँ राज्यबाट एउटा चाहिँ हामीलाई सहयोग हुन्थ्यो भन्ने कुरा लाग्यो। मैले चाहिँ कृषिमा चाहिँ अहिले चाहिँ मास्टर्स गरिसकेँ हर्टिकल्चरमा। यसै मैले चाहिँ फ्लोरिकल्चर सँगसँगै रिलेटेडको फिल्ड हुन्छ, यसमा चाहिँ मैले तरकारीहरू, फुल खेतीहरू, फलफुलहरू यस्तै यस्तै पर्छ। र मैले पढाइ चाहिँ अहिले चाहिँ देहरादुन इन्डियाबाट चाहिँ मास्टर्स गरेको र मेरो ब्याचलर चाहिँ पिटिओ पन्जाब टेक्निकल युनिभर्सिटीबाट गरेको र अहिले म चाहिँ कृषि संकायतिर चाहिँ मैले प्रशिक्षकको रूपमा काम गरिरहेको छु। हामी सँगसँगै लागेका हाम्रो एउटा ठुलो ग्रुप नै छ, एउटा फ्लोरिकल्चरमा लागेका युवा केटाहरू छन्, कोही मान्छेहरू पढे लेखेर काम गरिरहेका छन्, कोही चाहिँ एउटा ठुलो चाहिँ खेती गर्दै आइरहेका छन्। अब यसमा चाहिँ चुनौतीहरू यसैमा लागेर अब्बल भएर हाम्रो पहाडको जिल्लामा त सम्भव छैन। एउटा पढे लेखेको विद्यार्थीहरूलाई बसेर त्यसैमा चाहिँ निर्भर भएर चाहिँ एउटा आय स्रोत हुन्छ भन्ने छैन। तर चाहिँ विस्तारमा लग्यो भने हामीले चाहिँ स्थानीय तहदेखि प्रदेशसम्म चाहिँ एउटा राम्रो प्लेटफर्म, यताको मागहरू चाहिँ हामीले चाहिँ आइरहेको मागहरूलाई चाहिँ उता पठाउने, उताको यता गरेर चाहिँ दुइटै चाहिँ इम्पोर्ट र एक्सपोर्ट हामीले चाहिँ जसरी हाम्रो काठमाडौँतिरहरू भयो, अन्य अन्य ठुल्ठुलो सहरतिर पठाउन सक्यो भने यसको माग टोटल्ली हाई नै छ भनौँ। अब यस्तो, अब हाम्रो चाहिँ यो अहिले फुलेको फुलहरू छ भने चाहिँ यो बिक्री भयो भने एक लटको फुल नै अब हाम्रो चाहिँ त्यही 50-60 हजार जति बिक्री हुन्छ, राम्रो रेट र दाममा पायो भने चाहिँ। अब फेरि यसले उत्पादन दिन्छ। अब कतिको चाहिँ प्राकृतिक माहौलले चाहिँ बिगार्छ भन्ने कुराहरू पनि यसमा भर पर्छ। हामीले चाहिँ वर्षभरि नै उत्पादन गर्छौँ। लगाउने सिजन भनेको 3 चोटि लगाउँछौँ हामीले चाहिँ, तर चाहिँ त्यो वर्षभरि नै सिक्वेन्स चलि नै राखेको हुन्छ, 3वटीले वर्षभरि नै पुग्छ।
यसको यो बिउको र यो प्रविधिको कुरा गरौँ न होइन, बिउ एकदमै महँगो छ होइन, केजीकै 2 लाख जति पर्छ भन्न आउँछ होइन, के कस्तो छ अनि यो प्रविधि छ नि मल्चिङ कस्तो छ यो?
हजुर, हजुर। अब यसमा हामीले लगाउँदाखेरि चाहिँ धेरै कुराहरू छ। मान्छेले अब कसैले फुलखेती गरिरहेको हुन्छ, त्यत्तिकै लगाइरहेको हुन्छ, सिस्टमिक तरिकाले भएको हुँदैन। अब यसमा हामीले चाहिँ गर्नको त अझै पनि हामीले राम्रो गर्न सकेका छैन, किन भन्दाखेरि पहाडको भूगोल छ, यातायातहरू छैन, जमिनहरू मिलेको हुँदैन। त्यहीमा पनि हामीले चाहिँ लगाउँदाखेरि चाहिँ मल्चिङ विधि लगाउँछौँ, किन भन्दाखेरि झारपातहरूलाई व्यवस्थापन गर्न सकिन्छ। अनि हामीले चाहिँ ठङ्ग्राहरू दिन्छौँ, त्यो हाँगाहरू भाँचिन्छ। एउटा कम्तीमा एउटा हाम्रो चाहिँ बोटकोमा पनि 400 देखि 300 सम्मको बोटहरूको गुच्छाहरू चाहिँ उत्पादन दिन्छ एउटा बोटले। अब त्यसमा चाहिँ एउटा बोट नै भाँचियो भने त्यो हामीलाई घाटा हुन्छ। त्यो भएर हामीले टाइममै चाहिँ यसलाई चाहिँ मल्चिङ विधि दिने, अनि थोपा सिँचाइ दिने, मलखाद दिने, अनि रोग किराहरू नियन्त्रण, सँगसँगै चाहिँ हामीले डोरीहरू लगाउने, अनि फुलहरूको आकार पनि एक नासको हामीले दिनुपर्छ। यो कुराहरू चाहिँ हामीले अनिवार्य जान्नु नै पर्दछ। यो हामीले चाहिँ एउटा कमर्सियल फार्मिङ गर्दाखेरि महत्त्वपूर्ण नै छ।
अनि यो बिउ हाम्रो नेपालको पनि होइन, होइन, बाहिरबाट आयात हुन्छ।
हजुर, यो बाहिरबाट आयात हुन्छ। एउटा कर्मा ग्रुप चाहिँ टोटल्ली थाइल्यान्डबाट इम्पोर्ट हुन्छ र यो चाहिँ हाम्रो इन्डियाको कलकत्ताबाट इम्पोर्ट हुन्छ।
कसरी कति पर्छ अब केजीको बिउमा?
अब हामीले त केजी हिसाबले चाहिँ हामी त लिँदैनौँ, हामी डिलरहरूसँग कोलाबोरेसन गर्छौँ। हामीलाई जति चाहियो। अब फेरि अहिलेको बिउ लिएर चाहिँ स्टोर गर्दाखेरि अर्को पालि उम्रिने सम्भावना कम हुन्छ, न्यून हुन्छ। किन भन्दाखेरि अब प्रत्येक लट लटमा निस्किराखेको हुन्छ त्यो बिउहरू, त्यही सिजन अनुसार मागिरहन्छ। त्यही 2.5 लाख रुपियाँ केजी पर्छ।
अनि हामीले यहाँ बिउ उत्पादन गर्न सक्छौँ कि नै डडेल्धुरामा?
अहिले त यस सिस्टममा त हामीले सक्न त सक्ने हो, नसक्ने होइन, तर चाहिँ यसमा चाहिँ पद्धतिहरू सबै सिस्टमहरू हुनुपर्दछ। हामीले चाहिँ प्यारेन्टल लाइनहरू हेर्नुपर्छ, सबै कुराहरू क्रसिङको कुराहरू हुन्छ। हामीसँग गुणस्तर बिउहरू यस्तै निस्किन्छ भन्ने पनि हुँदैन। त्यो उन्नत बिउ निकाल्नलाई उन्नत प्रविधिबाट नै जानुपर्दछ।
डडेल्धुरा सदरमुकामबाट करिब 8 किलोमिटर टाढा स्याउले, स्याउलेबाट तल यो धानढुङ्गा, धानढुङ्गाबाट अलिक कच्ची 2-2.5 किलोमिटर तल आएर हामी यो डोला गाउँको झर्ता भन्ने ठाउँमा आएर उहाँसँग किसान सुरतेरले विगत 5-7 वर्षदेखि यो फ्लावर खेती गरिराख्नु भएको छ, उहाँसँग आएर कुराकानी गऱ्यौँ। ओके, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै यो सयपत्री फुलको बगैँचाबाट छुट्टिन्छु। Okay, bye.